नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने समय जति नजिकिँदो छ त्यति नै विभिन्न खालका अन्यलता पनि बढिरहेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत प्राप्त गर्नुभयो भने त प्रधानमन्त्री ओलीका लागि र नेकपा एमालेका लागि ठिकै होला, तर प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने चाहिँ त्यसपछिको अवस्था के होला, यो यति बेला सबैको चासोको विषय बनेको छ र यसैमा केन्द्रित रहेर अब हामी कुराकानी गर्दैछौँ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी यो विषयमा केन्द्रित रहेर विस्तृतमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई आजको प्रेसको यो विशेष संवादमा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर आराम।
हजुर, प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने निर्णय गरे बमोजिम अब उहाँ संसदमा प्रस्तुत हुन लाग्नु भएको छ, तर नेकपा एमालेकै केही सांसदहरूले उहाँलाई विश्वासको मत देलान् नदेलान् यो एउटा पाटो छ र उहाँले जसका प्रति ठुलो अपेक्षा गर्नुभएको थियो जसपाका प्रति, जसपाका सांसदहरूले सबैले उहाँलाई विश्वासको मत दिने त्यो सम्भावना रहेन। अब यदि प्रधानमन्त्री ओलीले विश्वासको मत संसदमा प्राप्त गर्नु भएन भने त्यसपछिको अवस्था के हुन्छ? संवैधानिक प्रावधान के छ?
अब यो चाहिँ के छ भने अब विश्वासको मत प्राप्त नगरेपछि उहाँ पदबाट हट्नुहुन्छ र सायद मलाई उहाँले विश्वासको मत प्राप्त हुने परिस्थिति सिर्जना भएन भने उहाँ त्यो मतदानमा लानुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ राजीनामा दिनुहुन्छ। राजीनामा दिएपछि राष्ट्रपतिले बहुमतको जुटाउन सक्ने नेतालाई प्रधानमन्त्रीको लागि समय दिएर आह्वान गर्नुहुन्छ। त्यो आह्वानमा प्रधानमन्त्रीले मै बहुमत पुर्याउँछु भनेर जानुहुन्छ, अरू मान्छे पनि अरू नेता पनि जाला। अब त्यतिखेर चाहिँ भूमिका राष्ट्रपतिको हुन्छ। राष्ट्रपतिको भूमिका भइसकेपछि अब सायद चाहिँ अहिलेकै प्रधानमन्त्रीलाई उहाँले नियुक्ति गरिदिएर यति दिनभित्र विश्वासको मत लिनु भनेर मिति तोकिदिनुहुन्छ। मिति तोकेपछि त्यो मितिसम्म उहाँले फेरि विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिएपछि फेरि विश्वासको मत भएन भने फेरि राष्ट्रपतिले सबभन्दा संसदमा बनेको सबभन्दा ठुलो दललाई प्रधानमन्त्रीको लागि आह्वान गर्नुहुन्छ। त्यो प्रधानमन्त्रीमा सबभन्दा अहिलेसम्म ठुलो दलको रूपमा नेकपा एमाले नै छ। त्यतिखेर पनि खड्गप्रसाद ओलीले मै सरकार बनाउँछु, बनाउने त त्यतिखेर त उहाँको हक्कै रूपमा भयो, ठुलो दलको रूपमा उहाँलाई प्रधानमन्त्री नियुक्ति गरेर एक महिनाभित्र तिमी संसदमा विश्वासको मत ल्याऊ भनेर नियुक्ति हुन्छ। त्यसपछि चाहिँ उहाँले विश्वासको मतका लागि हाउसमा उहाँले फेस गर्नुहुन्छ। अब हाउसमा फेस गर्दाखेरि अब उहाँलाई विश्वास नदिउँ निर्वाचनतिर जानुहुन्छ। अनि त्यतिखेर अरू पार्टीका हकमा कि बाध्य भएर विश्वास दिनुपर्छ कि विश्वास नदिने बित्तिकै स्वतः निर्वाचन हुन्छ। अब यो खालि यो संविधानको जटिल प्रावधानका कारणले यो खेल चाहिँ सुरु भएको छ। अब त्यो देश चाहिँ बिस्तारो बिस्तारो मध्यावधि निर्वाचनमै जाँदैछ, त्यो बाहेक अरू कुनै चाहिँ विकल्प देखिएन।
यहाँको बुझाइ एकैछिन मैले रोकेँ। यहाँको बुझाइ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्ने त्यो सम्भावना नरहँदाका बखत उहाँले राजीनामा दिनुहुन्छ, त्यसपछि हजुर।
हो, अब त्यति हो, त्यो चाहिँ कतिखेर हुन्छ भने त्यहाँ बिचमा अर्को एउटा कुरा छ। त्यसमा एमालेका जुन माधव नेपाल ग्रुपले राजीनामा दिए भने उहाँ त्यो बाटोतिर जानुहुन्छ। अनि राजीनामा दिएनन् भने चाहिँ उहाँ त्यो विश्वासको मत फेरि फेस गर्नुहुन्छ। फेस गर्दाखेरि त्यतिखेर माधव नेपाल ग्रुपलाई समस्या के हुन्छ भने उहाँले त व्हिप जारी गराइसक्नुभयो। व्हिप जारी गरिसकेपछि विरोधमा मत हालौँ, भोलिपल्ट जागिर निकालिदिन्छ पार्टीहरूले।
अब विश्वासको पक्षमा भोट हालौँ, उहाँहरूको आफ्नो के हो भने राजनीतिक अडान सिद्धिन्छ। र अहिले यो भोलिको विश्वासको मतको असल खेल चाहिँ माधव नेपाल ग्रुपहरूको एउटा निर्णयमा पुर्याउने कि उनीहरू बाध्य भएर एमाले ग्रुपमै बस्नुपर्छ र समर्थन दिनुपर्छ। उहाँहरूले समर्थन दिनु भएन भने उहाँलाई निकाल्ने बाटो चाहिँ तपाईँको पार्टीको हित नमानेको भनेर प्रधानमन्त्रीले उहाँलाई निकालिदिनुहुन्छ। त्यसैले भोलिको निर्वाचनको निर्णय चाहिँ खालि माधव नेपाल ग्रुपका लागि यो निर्णय निर्णायक हुन्छ। प्रधानमन्त्रीले मलाई विश्वास पाउँछु भनेर त यो राखेकै होइन, विश्वास दिनलाई गरेको यो विश्वासको चाहिँ तपाईँ संसद बोलाएको प्रस्तावै होइन। यो चाहिँ खालि के हो भने मध्यावधि जानका लागि विभिन्न खुड्किला पार गर्नुपर्छ। त्यो खुड्किला पार गर्नेमा यो पनि एउटा खुड्किला छ। यो खुड्किला पार गरेपछि मतलब संसदमा बहुमत प्राप्त गर्न सक्ने नेताको बाटो खुल्छ। उनले विश्वास पाए नपाएपछि ठुलो दलको बाटो खुल्छ। ठुलो दललाई संसदले विश्वास नदिएपछि अनि निर्वाचनको बाटो खुल्छ।
जस्तो यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्न नसक्दाका बखतमा अन्य दलका लागि सरकार बनाउने त्यो बाटो पनि खुल्छ होइन त, कि के हुन्छ?
होइन, बाटो त त्यति सजिलै खुल्दैन। अब यो यसपछि चाहिँ के हो भने राष्ट्रपतिको भूमिका हुन्छ। राष्ट्रपतिले के भूमिका, उहाँले भोलि यो विश्वासको मत प्राप्त नगरेपछि राजीनामा दिनुहुन्छ। राजीनामा दिएपछि काम चलाउ सरकार हुन्छ। पहिले 17 चोटि निर्वाचन भएको थियो नि भोलि 63 सालको संविधान बमोजिम संविधान सभामा। अहिले त निर्वाचनको प्रक्रिया त उहाँहरूले राख्नु भएन। अब राष्ट्रपतिले बहुमत प्राप्त गर्न सक्ने नेतालाई आह्वान गर्नुहुन्छ कुनै एउटा 7 दिन 10 दिन 15 दिनको म्याद दिएर। त्यसमा चाहिँ अब अहिलेको केपी शर्मा ओली पनि दाबी गर्न जाला, त्यतिखेर चाहिँ तपाईँको शेरबहादुर पनि दाबी गर्न जाला, त्यतिखेर मधेसवादी दलको ठुलो भूमिका हुन्छ। अनि अहिले चाहिँ केपी शर्मा ओली मेरो त 121 छँदैछ, अरू मान्छेको पनि म समर्थन लिन्छु भनेर उहाँले दरखास्त दिएपछि राष्ट्रपति कहाँ निवेदन हालेपछि राष्ट्रपतिले कसलाई बोलाउने भन्ने कुरो चाहिँ उहाँको विवेकमा भर गर्छ। त्यो विवेक चाहिँ फेरि खड्ग ओलीकै पक्षमा जान्छ, उहाँले अर्कालाई नियुक्ति गरिदिनुहुन्न। त्यो नियुक्ति गरिदिएपछि अनि उहाँ फेरि चाहिँ विश्वास दिनुहुन्छ। विश्वास नपाएपछि अनि चाहिँ फेरि उहाँले राष्ट्रपतिले के आह्वान गर्नुपर्छ भने अब ठुलो दल आऊ बनाउनु भन्नुपर्छ। ठुलो दल त केपी शर्मा ओलीकै अथवा एमाले नै हुन्छ। त्यो ठुलो दलको आह्वानमा चाहिँ अनि फेरि उहाँले विश्वास हाल्नुहुन्छ। अनि त्यतिखेर चाहिँ संसदले विश्वास दिए बाँकी कार्यकाल पुरा गर्नुहुन्छ। विश्वास दिएनन् त्यो मितिको 6 महिनाभित्र चुनावको चाहिँ घोषणा हुन्छ। अब यो घटनाक्रम हेर्दा अब मङ्सिरको अन्तिम अथवा फागुनको सुरुमा निर्वाचनको वातावरण नेपालतिरमा हुँदैछ। यो चाहिँ यो व्यवस्थाभित्रका कुरा, यो संविधानभित्रका कुरा। तर अब यो घटनाक्रम, प्रदेशको घटनाक्रम, अहिलेसम्मको यो कोरोनाको चाहिँ सरकारको दायित्व, यो सब कुरो हेर्दाखेरि जनता चाहिँ यो व्यवस्थासँग वाक्क भएका छन्। यो यिनीहरूको धेरै नाटक भइसक्यो। अब जनता चाहिँ यो कोरोनाबाट अलिकति नियन्त्रण भएपछि र हाम्रा मित्र राष्ट्र पनि यो त हदै हो, यो व्यवस्था त चलेन भन्ने पक्षमा हाम्रा मित्र राष्ट्र पनि पुगे जस्तो देख्छु। अब तिनीहरूको अर्कै खेल सुरु हुन्छ फेरि। यहाँ खालखालका खेल चल्दैछन्। केपी शर्मा ओलीको अहिलेको यो सिस्टमभित्रको खेल एउटा छ, अर्को सिस्टम बाहिरको खेल पनि यहाँ सँगसँगै चलिरहेको छ।
म त्यतातिर आउँछु, जस्तो यहाँले जो विदेशी शक्तिहरूलाई इङ्गित गरिरहनु भएको छ र अरू सम्भावनाका विषयमा जे कुरा गरिरहनु भएको छ, म त्यतातिर एकछिनमा आउँछु।
अब
अब अहिले चाहिँ प्रधानमन्त्री ओलीले फेरि संसद विघटनको त्यो मनसायका साथ नै यी कदमहरू भनौँ न, विश्वासको मत लिने लगायतका जे जे उहाँले योजना अगाडि बनाएर जे जस्ता कदमहरू चालिरहनु भएको छ त्यसैका लागि होला।
हो यसैका लागि हो। यो के हो भने उहाँले चाहिँ हिजो संसद विघटन सिधै बहुमत प्राप्त सरकारले गर्छ भनेर विघटन गर्नुभयो। सर्वोच्च अदालतले संविधानको धारा 76 को व्याख्या गर्दै यस्तो हुन्छ, यसपछि सरकार बनेन भने ठुलो चाहिँ तपाईँको संसद सदस्य जुटाउन सक्ने मान्छेलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ, त्यसले विश्वास पाएन भने ठुलो दललाई बोलाउनुपर्छ, ठुलो दलले पनि विश्वास पाएन भने अनि मात्रै निर्वाचन जान पाइन्छ भनेर जुन एउटा सिँढी बनाइदियो, संविधानले पनि सिँढी बनाइदियो। त्यो संविधानको सिँढीलाई सर्वोच्च अदालतले पनि यो बाटोबाट मात्रै तिमी यो माथिल्लो तलामा पुग्न सक्छौ है, त्यो यो सिँढी नहिँडी, यो नम्बरका सिँढी नहिँडिकन तिमी जान पाउँदैनौ भनेर तोकिदिएको कारणले उहाँ चाहिँ यो सिँढी हिँड्दै हुनुहुन्छ। अब यो एउटा भोलिको एउटा सिँढी छ, त्यसपछि फेरि ठुलो तपाईँको दुईभन्दा बढी दलको समर्थन प्राप्त गर्ने त्यहाँ चाहिँ संसदीय दल हुँदैन, जसले पनि लिन जान पाउँछ। त्यसपछि चाहिँ फेरि ठुलो दलको सिँढी सुरु हुन्छ। यो बाटो उहाँले त्यो संविधानले तोकिदिएका सिँढीहरू नहिँडिकन त्यो भर्याङ पार नगरिकन त जान पाइँदैन, माथिल्लो कोठामा छिर्न पाइएन।
अब ती सबै सिँढी पार गर्नलाई चाहिँ नि कति समय लाग्ला त, यदि प्रधानमन्त्री ओलीले सोचे अनुसार नै अगाडि बढ्दै जाने हो भने?
अब यो सिँढी पार गर्नलाई कति समय लाग्छ भने अब भोलि राजीनामा दिनु हो भने अब 15 दिनको राष्ट्रपतिले दिनु होला, अनि 15 दिनभित्र फेरि नियुक्ति हुन्छ, त्यसपछि फेरि 1 महिनाको तपाईँको विश्वासको मतको समय हुन्छ, भनेपछि 1.5 महिना गयो। त्यसपछि फेरि चाहिँ तपाईँको अर्को सरकार आउँछ, फेरि 15 दिनको समय दिन्छ, तिमी ठुलो दललाई आऊ भनेर 2 महिना गयो। अनि फेरि त्यो सरकारले चाहिँ तपाईँको 1 महिनामा विश्वास दिनुपर्छ भने 3 महिना गयो। अब अहिले चाहन्छन् अब वैशाखको अन्तिमको असार साउन र भदौ 3 महिनामा यो खेल सकिन्छ। असोज सुरुबाट असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, ठ्याक्क फागुनमा चुनाव हुन्छ। यो जम्मा यो टाइम फेरि समस्या कस्तो छ भने हाम्रो देशमा यो चुनाव हुनका लागि कि कार्तिक र मङ्सिर हुन्छ कि फागुन, चैत, वैशाख, जेठमा मात्रै चुनाव हुन्छ।
प्रधानमन्त्री
यो दुईटा मौसम बाहेक अर्को मौसममा हाम्रो चुनाव हुने छैन। संविधान कस्तो रिजिड छ भने संसद विघटन भएको मितिले 6 महिनामा चुनाव हुनुपर्छ हो। अब त्यो संसद विघटन गर्दा पनि त्यो चुनाव हुने मौसममा पुर्याउनु पर्छ, ढकेल्दै ढकेल्दै हो। त्यसैले अहिले यो के हो भने त्यो धकेल्ने काम मात्रै भएको छ। यो भदौको अन्तिम सम्बन्धमा संसद विघटनको खुड्किलाहरू पार हुन्छन्। त्यसपछि 6 महिना भनेपछि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 6 महिनाभित्र भनेपछि फागुनभरिमा चुनाव हुन्छ। यो खालि त्यो संविधानको यो जटिल बाटो तोकिदिएको कारणले यो सगरमाथा चढे जस्तो छ, अप्ठ्यारो छ। यो अक्सिजन लिएर हिँड्नुपर्ने, डोरी लाएर हिँड्नुपर्ने।
अब यहाँसँग सामान्य जनताको मनमा उब्जिएको अर्को एउटा जिज्ञासा यहाँसँग राख्छु। प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने भनेर भन्नुभएको छ होइन, अब त्यो मत प्राप्त गर्नु होला नगर्नु होला त्यो एउटा पाटो रह्यो, तर यही बेलामा फेरि अर्को कुरा पनि आइरहेको छ कि विपक्षी दलहरूले प्रधानमन्त्रीका विरुद्धमा संसदमा अविश्वास प्रस्ताव दर्ताको त्यो तयारी गरिरहेछन् भनेर। प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त नगर्नु मानिलिउँ, गर्नु भएन भने त्यो नगर्नु र अविश्वास प्रस्ताव दर्ता गर्नु, अविश्वास प्रस्ताव फेस गर्नु, यो चाहिँ कानुनी रूपमा संवैधानिक रूपमा कस्ता विषयहरू हुन् ताकि उहाँले विश्वासको मत लिन्छु भनेर भन्दा भन्दै उहाँलाई विश्वासको मत नदिए भइहाल्यो नि, अविश्वासको प्रस्तावको अर्थ के हुन्छ?
यो त छैन, यो चाहिँ होइन। विश्वासको मत उहाँलाई कस्तो भने नि यो चाहिँ के छ भने ठ्याक्कै बुटवल र अहिले पोखरामा यो प्राप्ति चलिरहेको छ, यो प्रयोग त्यहीँ गरिरहेका छन्। विश्वास जस्तो भन्नुहोस् न, भोलि अविश्वासको प्रस्तावमा पनि छलफल हुनुभन्दा अगाडि म राजीनामा दिन्छु भनेर हिँड्नु नि शंकर पोखरेल, राजीनामा दिने बित्तिकै सबभन्दा ठुलो दल हुन्छ, सबभन्दा ठुलो दललाई नियुक्ति गरिदियो राज्यपालले।
अब ठ्याक्कै तपाईँको यो पोखरामा पनि त्यही घटना घट्दैछ, त्यही बाटोतिर जाँदैछ। अब यहाँ पनि त्यसैको परिष्कृत रूप हो यो। पहिले प्रयोग चाहिँ त्यहाँ उयो भन्नुहोस् न, औषधिमा पहिले प्रयोग गरेपछि मात्रै, जनावरमा प्रयोग गरेपछि मान्छेलाई प्रयोग गर्छ भने जस्तै यो केन्द्रको परीक्षण पहिले अहिलेको सत्ताधारी अथवा केपी शर्मा ओलीले बुटवल र पोखरामा प्रयोग गर्न खोज्नुभयो। त्यहाँ पनि हेर्दाखेरि सरकार त तपाईँको त शंकर पोखरेलको सरकार अल्पमतमै देखिन्छ, तैपनि यो जालझेलको खेलले ऊ सरकारमा बसिराखेको छ। फेरि अहिले अर्को अविश्वास आयो अरे। त्यसैको त्यस्तै प्र्याक्टिस यहाँ पनि हुँदैछ हेर्नुहोस् है। यो त्यस्तो खेल चाहिँ अब उहाँहरूलाई समस्या के छ भने फेरि विघटन गर्दैला। यो त अघि मैले भने खुड्किला खुड्किला जानुपर्छ भन्ने, यो त भोलि मुद्दा पर्छ, 2 महिनापछि चाहिँ सर्वोच्च पकड गर्छ, त्यतिखेर नहुने हो। अब भोलि प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव आउने लेख्नुभयो भने हाउस विघटन गरिदिनुहुन्छ भोलि।
अविश्वास प्रस्ताव संसदमा
कोरोना कोरोना भनेर, कोरोना सोरोना भनेर अहिले कोरोनाको धेरै आयो, महामारी हो, यो हाउस नबस्ने भनेर भोलिपल्ट बिहान भोलि राष्ट्रपतिले सूचना आउन सक्छ। त्यो चाहिँ प्रधानमन्त्रीले आफ्नो चाहिँ सुरक्षाका लागि त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। भन्नु न, 15 जना संसद सदस्य त कोरोना भाइरसका बिरामी पनि छन्, पोजिटिभ आएका। अब उहाँले हाउसबाट त्यति अनुकूल देख्नु भएन भने सुविधा उहाँसित छ। भोलि बिहान राष्ट्रपतिले ल कोरोना पनि 15 जना भयो, यो त महामारी फैलिने भयो, यो कोरोना बेलामा यहाँ हाउसमा यत्रो भिडभाड गर्न मिलेन, 50 जनाभन्दा 20 जनाभन्दा बढी चाहिँ हिँड्नु हुँदैन भन्ने सरकारको भनाइ। अब यहाँ नेता जति जम्मै कोरोना लागेर मर्ने भए हाउस भोलि भन्दा हुँदैन, भोलि त्यो पनि बिहान सूचना आउन सक्छ। त्यो एलियन भोलि जे पनि हुन सक्ने अवस्था छ, किनभने यो विभिन्न बाटा छन् नि। यो कस्तो भयो भने यो बाघचाल जस्तो हो, बाघ एउटाले ल्याएको छ, बाख्रा एउटाले ल्याएको छ, बाघको चाहिँ बाघलाई थुन्न खोज्छ नि। ठ्याक्कै अहिले यो राजनीति चाहिँ के हो भने यो चेसको गोटी जस्तो हो, कसले कुन गोटी चलाउँछ, कुनले कुन गोटी चलाउँछ, गोटी हेरेर मात्रै अर्को गोटी चल्छ।
अब
अब
यो पछिल्ला दिनमा विकसित राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि चाहे प्रदेशतिरको हेरौँ चाहे केन्द्रको हेरौँ, देशको राजनीति कतातिर जाँदैछ, के हुँदैछ अब?
भोलिसम्म अब यो चाहिँ राजनीतिक घटनाक्रम जनताले हेरेका, यिनीहरूले दिएका वचनबद्ध, जनताले गरेको अपेक्षा, यो नाटक, कोरोनामा गरेको सरकारको भूमिका हेर्दा यी नेता र यो व्यवस्थाप्रति जनता तपाईँको 80% जनता विरुद्धमा छन्। तर समस्या कस्तो पर्यो भने सडकमा कोरोना छ, आफै जानै जान्छ, त्यो भएको कारणले यो परिस्थितिले सरकारले सहयोग गर्यो। तर यो जम्मै घटनाक्रमले चाहिँ के प्रमाणित गरिरहेको छ भने 12 बुँदे दिल्ली सम्झौताबाट भएका संविधान, नेता, पार्टी, व्यवस्था यो असफलतातिर गयो। अब यसले यो देश चलाउन सक्दैन भन्ने चाहिँ 80% मान्छेको धारणा छ। तर अब किन यो धारणा हुँदाहुँदै सडकमा किन निस्केन त? यो स्वाभाविक प्रश्न उठ्छ। स्वाभाविक प्रश्न उठ्दाखेरि चाहिँ समस्या सडकमा निस्किने परिस्थिति छैन, ज्यानै जान्छ। पहिले त आफ्नो ज्यान रहेन, धेरै कुरो हुन सक्छ, ज्यानै गयो भनेदेखि त हुँदैन भनेर मान्छे के भने बाध्य भएर बसिरहेको। अब यसले चाहिँ एउटा के कसलाई फाइदा भइरहेछ भने पूर्व राजालाई फाइदा भएको देखिरहेको छु म। यसको सम्बन्धी चाहिँ उहाँका राम्रा कारणले, राम्रो गरेका कारणले फाइदा भएको होइन। यी दल र यो व्यवस्था र यो संविधानले राम्रो फङ्सन गर्न नसकेको कारणले अर्को यो दुईटा गाडी संसद तपाईँले हिँडाउनु भयो, एउटा गाडी चाहिँ उनीहरूको इन्जनको कारणले हिँड्न सकेन भने अर्को गाडी त तपाईँको धेरै स्पिडमा लिए पनि पहिलो भयो, फर्स्ट भयो नि त। अब अहिले चाहिँ मान्छेको भावना के आयो भने यस्ता खालका भ्रष्टाचारी जम्मै तपाईँको यो केही काम गर्न नसक्ने, यो संविधान पनि एकदम जालझेले संविधान, यो कसरी देश चल्छ यसबाट, देशै चल्दैन भन्ने धारणा आम नेपाली जनताको आएको छ। अब त्यो कसरी प्रस्फोटन विस्फोटन हुन्छ? सडकबाट विस्फोटन हुन पनि सक्छ, सडकबाट विस्फोटन नभएर भोलि निर्वाचनमा त्यस्ता कुनै नयाँ शक्तिलाई मान्छेले भोट हालेर यिनीहरूलाई स्थापित गरिदिन पनि सक्छ। त्यो चाहिँ त्यो बाटो कताबाट जान्छ भन्ने कुरो म भन्न सक्दिनँ अहिले। तर यो के हो भने सहज परिस्थिति भएपछि यो अवस्था चाहिँ के हो भने यो संविधानको अवस्था, यो व्यवस्था, यो नेताको पार्टीको अवस्था रहला जस्तो मलाई लाग्दैन। अब अहिले चाहिँ यो प्राकृतिक कारणले यी दलवालालाई फाइदा भयो, तर यो फाइदा सधैँलाई हुन्छ जस्तो मलाई लाग्दैन।
यहाँले जे भनिरहनु भएको छ, अब यी दलहरू जसले जे गरिरहेका छन्, अहिले कोरोनाका कारणले जनता सडकमा उत्रन सक्ने त्यो अवस्था भएको छैन, त्यस कारणले गर्दाखेरि जनताले आफ्ना मतहरू त्यो व्यक्त गर्ने परिस्थिति रहेन, तर यो व्यवस्था नै रहँदैन भनेर यहाँले जे भनिरहनु भएको छ, यो व्यवस्थालाई अहिलेका यी घटनाक्रमहरूले त्यो परिवर्तन गर्नका लागि मलजल नै पुर्याइरहेछन् होइन त? यहाँहरू विशेष गरी यहाँको आफ्नो पेसा एउटा भयो होइन, तर यहाँ राज संस्थाका पक्षमा वकालत गर्दै आइरहनु भएको एकजना व्यक्ति, तपाईँ खुसी नै हुनुहोला होइन अहिलेको यो?
होइन, राज संस्था मात्रै होइन, राज संस्था भन्दा भन्दा पनि हामी होइन, म त खुसी छु जस्तो भन्नुहोस् न। तपाईँको अहिले अब यो संविधान भने त जम्मैले मिच्ने। अब एउटा मात्रै घटनामा सुनाउँछु। सर्वोच्च अदालतमा केही समय अगाडि एकजना न्यायाधीश नियुक्ति हुँदा संविधानले तोकेको उहाँको योग्यता छैन। मुख्य न्यायाधीश उच्च अदालतमा अथवा न्यायाधीश भई 5 वर्ष काम गरेको भन्ने शर्त छ। 1.5-2 वर्ष काम गरेका मान्छेलाई नियुक्ति गरेर लानुभयो, गयो सर्वोच्च अदालतमा उहाँ नियुक्ति हुनुभयो, मुद्दा पऱ्यो। मैले बहस गर्दा के भने श्रीमान म त यो संविधानको आलोचक हुँ, यस्तै यस्तै संविधान उल्लङ्घनको निर्णय हुँदै गयो भने चाहिँ यो संविधान चाँडै जान्छ, यो संविधानको विरुद्धमा जनता उठ्छन्, म चाहिँ खुसी हुन्छु। तर यो तपाईँहरूले यो संविधानप्रति शपथ खाएका कारणले चाहिँ तपाईँहरूले चाहिँ यो संविधान उल्लङ्घन गर्नु हुँदैन भनेको संविधानले नलेखेको कुरा उहाँको सहसचिवको योग्यता पनि पुग्छ भनेर तपाईँको ऊ भयो, फैसला भयो। भनेपछि संविधान त खालि यो के अरे राजनीतिमा भर्याङको रूपमा मात्रै प्रयोग भएको छ। कोही तपाईँको भन्नुहोस् न, जसले टिप्पणी उठाएर पठायो त्यो मान्छे चाहिँ दोषी, जसले मन्त्री परिषदमा निर्णय गर्यो त्यो मान्छे चाहिँ अहिले पनि प्रधानमन्त्रीको उम्मेदवार भएर माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर हिँडिरहेका छ। अहिलेसम्मका व्याप्त भ्रष्टाचारदेखि लिएर भन्नुहोस् न, बाबुराम भट्टराईले पुष्पकमल दाहालले एनसेलमा भ्रष्टाचार गरे, क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे भने, अहिलेका त्यो बहादुर रायमाझीले भने, अहिलेका तपाईँको चाहिँ विप्लवले भने, प्रकाण्डले भने, तै पनि कारवाही हुँदैन। यसको अर्थ के हो भने यो व्यवस्थाले काम गरेन, यसलाई खालि यो संविधानलाई सत्तामा जाने र भ्रष्टाचार गर्ने भर्याङको रूपमा मात्रै प्रयोग गरे। त्यसैले म त के हो भने यस्तै यस्तै बाङ्गै काम हुँदै गयो भने म चाहिँ खुसी छु, किनभने जनताबाट यो विश्वास हो, यो संविधान र नेताप्रतिको विश्वास उठ्नुपर्छ। हिजो 47 सालको संविधानमा किन विश्वास उठ्यो भन्दाखेरि 68 जना मन्त्री बनाए, संसद सदस्य थुन्नलाई लगेर ब्याङ्कक लगे, राजनीतिक नेतालाई संसद सदस्यलाई तपाईँको पेन्सन र गाडी दिए, अनि जनता त्यो व्यवस्थाको विरुद्धमा गए। अहिले पनि जे जे 47 सालको जे घटनाक्रम थियो त्यही घटनाक्रम ठ्याक्कै फोटोकपी भएको छ। हिजो 47 सालको संविधान पनि विश्वास अविश्वासमा गयो, त्यही यही सत्ताका खेलमा गयो। त्यतिखेर पनि 100 दिन संसद बन्द भएको थियो, माधव नेपाल थिए त्यतिखेरका एमालेका महासचिव। अहिले पनि चाहिँ तपाईँको हेर्नुहोस् त, थुन्ने तपाईँको बुटवलमा थुन्ने कुरा आइसक्यो। अघिल्लो दिन चाहिँ अविश्वासमा सही गर्छ, भोलिपल्ट मन्त्री हुन्छ, फेरि त्यो निकाल्छन्। अथवा 1-1.5 वर्ष यो व्यवस्था चलो भनेदेखि त यी संसद सदस्य प्रदेश र केन्द्रका जम्मै निष्कासनमा परिसक्छन्। अहिले हेर्नु भने अहिले 30-40 जना त निष्कासनमा परिसके। भनेपछि यसले चाहिँ काम गरेन भन्ने कुरो त देखियो नि।
हामी
सिटामोल खाएपछि त 6 घन्टा त ज्वरो घट्नु पर्यो नि, यसले त बढिराखेको छ।
कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा यहाँसँग म एउटा अर्को जिज्ञासा राख्दैछु, यो कानुन संविधानसँगै सम्बन्धित जिज्ञासा। प्रधानमन्त्री केपी शर्मा ओलीले मानिलिउँ विश्वासको मत प्राप्त गर्नुभयो भनेदेखि त्यो अवस्थामा विपक्षीहरूले कहिलेसम्म चाहिँ त्यो अविश्वासको प्रस्ताव दर्ता गर्न पाउँदैनन् या पाउँछन्, यो पनि एक खालको त्यो अन्यलता छ।
त्यसो त भोलिपल्टै राख्न पाउँछ। यो फेरि कस्तो छ भने विश्वासको प्रस्ताव दिएपछि चाहिँ यो एकचोटि अविश्वासको प्रस्ताव आएपछि एक वर्ष आफ्नो नपाउने हो। अब भोलि विश्वासको मत लिनुभयो भने पर्सि पनि अविश्वासको प्रस्ताव दर्ता हुन्छ, कुनै बाध्यता छैन।
ए त्यसो भए प्रष्टसँग भन्दाखेरि विपक्षी दलहरूले संसदमा अविश्वासको प्रस्ताव दर्ता गरे र प्रधानमन्त्रीले त्यो अविश्वासको प्रस्तावलाई चाहिँ फेल बनाइदिनु भयो भनेदेखि चाहिँ एक वर्षसम्म अविश्वास प्रस्ताव अर्को राख्न पाएनन् विपक्षीहरूले, तर
पाएन, तर विश्वास आफूले लिएको विश्वास
विश्वासको मत प्रधानमन्त्रीले प्राप्त गर्नुभयो भने चाहिँ त्यसैको भोलिपल्ट पनि अविश्वासको प्रस्ताव ल्याउन सक्ने त्यो संवैधानिक प्रावधान छ।
पायो। संवैधानिक अहिले बुटवलमा चाहिँ प्रयोग हो त। लुम्बिनी प्रदेशमा अस्ति भर्खर नियुक्ति भएको प्रधानमन्त्री फेरि मुख्यमन्त्रीलाई अविश्वासको प्रस्ताव दर्ता भइसक्यो।
त्यही लुम्बिनीकै विषयमा कुरा गर्दाखेरि नि लुम्बिनी सरकारले भनिराखेको छ कि विपक्षीहरूले अविश्वासको प्रस्ताव यो दर्ता गराउनु यो संविधान विपरीत हो भनेर भनिराखेको छ। त्यहाँ विपक्षी दलहरू र त्यहाँका सभामुखले यो संविधान सम्मत छ भनेर भनिराखेका छन्। यो चाहिँ के हो?
अब त्यो चाहिँ यो के हो भने यो यहाँ दुईटा बुझाइ छ। यो एकचोटि हिजो पनि विश्वासको प्रस्ताव उहाँको आएको थियो, निर्णयमा पुगेन। अविश्वासको प्रस्ताव त हिजो दर्ता भयो नि, अनि अविश्वासको भोलि नभइकन मुख्यमन्त्रीले राजीनामा दिनुभयो। अनि त्यो मुख्यमन्त्रीको पार्टीले चाहिँ त्यो पहिलेको अविश्वास आयो नि, एक वर्ष राख्न पाउँदैन भन्ने उहाँहरूको तर्क। अविश्वासवाला मान्छेको चाहिँ के तर्क छ भने हिजो राख्यौँ अविश्वास प्रस्ताव, तर त्यो निर्णयमा त पुगेन। हाम्रो निर्णय नपुगेका कारणले हामीहरूको एक वर्षभित्र अविश्वासको प्रस्ताव राख्न नपाउने शर्त हाम्रो कायमै छ भन्ने उहाँहरूको तर्क। अब यो तर्कलाई भोलि अदालतले व्याख्या गरिदिनुपर्छ। अदालतले व्याख्या गरिदिएपछि मात्रै त्यो अविश्वासको प्रस्ताव राख्ने बित्तिकै निर्णय नभए पनि एक वर्ष प्रस्ताव राख्न पाउने कि नपाउने, अथवा यो अविश्वासको प्रस्ताव चाहिँ राखियो तर निर्णय भएन भने चाहिँ फेरि राख्न पाउने भन्ने अदालतले भनिदिनुपर्छ। यो संविधानमा क्लियर छैन। त्यसैले यो त कस्तो भयो भने यो संविधान त झगडाको बिउ भयो। यो हाम्रो चाहिँ कस्तो छ भने सबभन्दा बढी जनता बढी झगडालु चाहिँ राजविराजका हुन्छन् भन्छन् नि, हरेकको घरमा एक दुईवटा मुद्दा हुन्छ अरे। यो संविधान पनि यति यो चाहिँ झगडाको बिउ भयो, हरेक कुरा चाहिँ अदालतमा आइपुग्ने भयो। अध्यादेश ल्यायो अदालतमा, संसद विघटन गरौँ अदालतमा, अब यो राजीनामा दियो अविश्वास अदालतमा। यो त अब अदालतका जनताका मुद्दा हेर्नु छोडेर अदालतले यिनै नेताका झगडा हेर्नु पर्ने हो। त्यसैले यसको जम्मैको कुरो के हो भने यो व्यवस्थाले काम नगरेको प्रमाण हो। यो
हस्, हजुर।
व्यवस्थाले त स्पोर्टली काम गर्ने व्यवस्था कल्पना गरेर बनाउनुपर्छ नि संविधान। यो संविधानले यति बढी यो अपरिपक्व चिज रहेछ, यो माने यस्तो कागज गरियो जतिखेर पनि जहाँमा पनि मुद्दा मात्रै पर्ने कागज खडा गरियो। त्यसको अर्थ त कागज बनाउने मान्छे कच्चा रहेछ, यो संविधान कच्चा संविधान रहेछ। त्यसैले यो संविधानले यो देश चल्दैन। अब यसको विकल्पमा नेपाली जनताले भोटबाट यिनीहरूलाई बिदा गर्ने विकल्प खोज्ने अथवा सडकबाट आएर के हो भने यिनीहरूलाई विकल्प गर्ने। अब निर्णय चाहिँ जनताकै हातमा छ। यस्तै जो दशा भोग्ने जनताले भोग्यो भने त सिद्धियो, मन्जुर गरे भयो, होइन जनताले भने त आउनु पर्यो, त गर्नु पर्यो नि जनताले सडकबाट।
हस्, यहाँलाई यतिकैमा रोकेँ, हाम्रो कार्यक्रमको समय सकियो।
त्यसैले यो
जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद आजको प्रेसका तर्फबाट।
धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।